भरतपुर चितवनको आमसभामा उपस्थित कम भए पनि स्थानीय नेताहरूले भने चुनाव जित्छौँ। रेणु जिताउने बाचासहित काङ्ग्रेस नेताले प्रचण्डलाई भने हाम्रा सोझा सभापतिलाई अब नढाँट्नुहोला। रामचन्द्र पौडेललाई चितवन काङ्ग्रेसको जवाफ, उम्मेदवारी फिर्ता गराउने बैठकमा नबोलाउनुहोस्, देउबालाई नभेटी निस्किए। बागीलाई फकाउन रामचन्द्रको प्रयास, भक्कानिए कृष्णलाल। देउबा प्रचण्डलाई मानेन भेट्न, 30 मिनेटमा के के कुरानी भयो यसबारे सम्पूर्ण जानकारी। शेखर कोइरालालाई देउबाको फोन, भरतपुरको सभामा आउनुहोस्। शेखरले भने मसँग फुर्सद छैन। प्रचण्डलाई जित नारायणले भने रेणुलाई जिताउँछौँ, भोलि फेरि धोका नदिनुहोस्। प्रचण्डलाई श्रेष्ठको आग्रह, हाम्रो सभापति सोझो हुनुहुन्छ, ढाँट्ने धोका दिने काम नहोस्। जगन्नाथ पौडेलबारे प्रचण्डको यस्तो टिप्पणी अब धेरै फकाउन सकिँदैन। भरतपुर जित्न कुनै समस्या छैन। प्रचण्डदेखि रामचन्द्रलाई जगन्नाथको जवाब, कुनै पनि हालतमा म पछाडि हट्दैन। भरतपुर मेयरले केन्द्रका नेताहरू भरतपुरमा रामचन्द्रलाई जगन्नाथको प्रस्ताव, रेणु दाहालको उम्मेदवारी फिर्ता हुन्छ भने म पनि झिक्छु। प्रचण्ड भन्छन् निर्वाचन जित्न असहज छैन, कुनै पनि हालतमा जितेरै छाड्छौँ। प्रतिपक्षको आँखामा आँखा जुदाउन सक्ने गरी भरतको विकास गरिएको छ, रेणु दाहालको दाबी। कुरा मिल्दा चमत्कार, नमिल्दा बलात्कार भनेपछि अभिनेता रमेश उप्रेती विवादमा। अमेरिकाले नेपाललाई झन्डै 80 अर्ब रुपियाँ अनुदान सहायता दिने, 5 वर्षमा खर्च भइसक्ने। एसी दिई बसेका र नवविवाहित जोडीका लागि अन्नपूर्ण केबुल कारको अफर। महिला हत्याको अभियोगमा बाबु छोरा प्रहरीको नियन्त्रणमा, मेघगर्जन र चट्याङसहित वर्षा, सुक्खा पहिरोमा परी दुई बालकको मृत्यु। टोखा मालपोतका खरदार विनोद तिवारी विरुद्ध भ्रष्टाचारको मुद्दा, बलात्कार आरोपी सांसद छुटाउन पीडितलाई बयान फेर्न दबाव, यातायात कार्यालयमा सेवाग्राहीलाई दुःख दिने 10 जनालाई पक्राउ, चुनावले नयाँ भर्ना प्रभावित, 50% मात्र भर्ना भए विद्यार्थी। नायक तथा अभिनेता पल शाह छुट्ने बारे आयो निकै ठुलो खबर। पल शाह यो हप्ता नछुट्ने, जेठको पहिलो हप्ता पल शाहको पेशी तोकियो। कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी समीक्षाको यस्तो बयान। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गगन थापाको सुझाव, भेटेसम्म तालमेल गरेर पानी माथिको ओभानो नबन्नुहोस्। को कोसँग तालमेल गर्नुभएको छ सम्पूर्ण हामीलाई थाहा छ। भरतपुरमा जो जो उठे पनि गठबन्धनले नै जित्छ, प्रचण्डको ठकुवा। धनुषाका उम्मेद्वारमाथि पारिवारिकमाथि साङ्गीतिक हमला, नेकपा माओवादी केन्द्र र एमाले कार्यकर्ता बीच निकै ठुलो झडप, 6 जना घाइते। बागीले आधिकारिक उम्मेद्वारलाई लगाइदिए 1 लाखको माला। र गठबन्धनका कार्यकर्ता बीच कुसेमा निकै ठुलो झडप, प्रहरीद्वारा हवाई फायर। माओवादी समाजवादी गठबन्धनका कार्यकर्ताको कुटाइबाट एमाले कार्यकर्ता घाइते। कक्षा 11 र कक्षा 12 को परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार रेणु दाहालले प्रतिपक्षी दलको आँखामा आँखा जुदाउन सक्ने गरी पहिलो कार्यकालमा काम गरेको दावी गरेका छन्। बिहिबार पाँच दलीय गठबन्धनले चितवनमा आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 5 वर्षमा भरतपुर महानगरवासी जनताको साझा जनप्रतिनिधिका रूपमा काम गर्ने कोसिस गरेको छु। टाउको झुकाउनु नपर्ने गरी प्रतिपक्षीको आँखामा आँखा जुदाउन सक्ने गरी काम भएको छ। उनले भनिन्, भरतपुर महानगरपालिकामा कास्टिङ देखाइसकेका छौँ। महानगरमा राष्ट्रिय गौरवका आयोजनालाई पूर्ण गरेर अब फिल्म देखाउन बाँकी छ। उनले आफ्नो पहिलो कार्यकालमा सडक निर्माण, खानेपानी, विद्युत, स्वास्थ्य लगायतका क्षेत्रमा ठूलो फड्को मारेको बताएका छन्। गठबन्धनको तर्फबाट साझा उम्मेद्वारका रूपमा पुनः दोस्रो कार्यकालका लागि महानगर प्रमुखमा उम्मेदवारी बन्दै गर्दा भरतपुरको विकासमा नयाँ मुहार फेर्ने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सत्ता गठबन्धनलाई चितवन भरतपुर महानगरपालिकाका बाँकी उम्मेद्वार जगन्नाथ पौडेल टाउको दुखाइको विषय बनेको छ। काङ्ग्रेस नेता समेत रहेका पौडेलले स्वतन्त्रबाट उम्मेदवारी दिएपछि यतिबेला उनलाई फकाउन सत्ता गठबन्धन पुरै हात धोएर लागि परेको छ। सत्ता साझेदार मध्येका प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल पनि भरतपुरमा मेयरकै उम्मेद्वार हुन्। उनको उम्मेदवारीप्रति असन्तुष्ट बनेको नेपाली काङ्ग्रेस चितवनको तर्फबाट पौडेलले बाँकी उम्मेदवारी दिएका थिए। बाँकी उम्मेदवारी फिर्ता लिएर रेणुलाई सहयोग गर्न उनलाई फकाउन पुरै सत्ता लागि परेको छ। तर उनी भने आफ्नो उम्मेदवारीबाट एक इन्च पनि पछाडि नहट्ने अडानमा रहेका छन्। नेपाली काङ्ग्रेसले उनलाई पार्टीबाट निष्कासन गरिसकेको छ, तर पनि नेताहरू उनलाई उम्मेदवारी फिर्ता गराउन लागि परेका छन्। उम्मेदवारी फिर्ता लिएर रेणुलाई सहयोग गर्ने विषयमा कुरा गर्न खोज्दा उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट्न अस्वीकार गरेका छन्। यही क्रममा उनलाई आज बिहान काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भेटेका थिए। करिब 10 मिनट भएको भेटमा रामचन्द्रले उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए। यति मात्र नभएर सभापति देउवासँग भेट गर्न समेत अनुरोध गरेका थिए, तर उनले उम्मेदवारी फिर्ता लिन र देउवासँग भेट्न ठाडै अस्वीकार गरेका छन्। भरतपुर स्थित होटल सिराक चुलीमा रामचन्द्र र जगन्नाथ सहित उनी पक्षधर नेताबीच छोटो कुराकानी भएको हो। जगन्नाथसँगै उनको प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक रहेकी मिना खरेल र पूर्व सांसद भीमबहादुर श्रेष्ठ लगायतका नेतासँग रामचन्द्रले भेटवार्ता गरेका छन्। भेटको क्रममा आफूहरूले पुरानै अडान राखेको जगन्नाथले बताएका छन्। हामीले पुरानै अडान राख्यौँ, यदि मैले पछाडि हट्नु पर्छ भने हट्नु परेमा देउवासँग भेट्न अस्वीकार गरेको जगन्नाथले दाहाल र पौडेललाई भने, मैले पछि हट्नुपर्छ भने रेणुको पनि उम्मेदवारी फिर्ता हुनुपर्छ। रामचन्द्रसँगको भेटबारे जगन्नाथले भने, त्यसपछि यहाँ काङ्ग्रेस आफैले मेयरमा लड्नुपर्छ, यदि त्यसो हुन सके हुन्छ भने मात्र म पछाडि हट्छु, नत्र एक इन्च पनि पछाडि हट्न सक्दैन। रामचन्द्रले देशभर गठबन्धन बनेकाले यहाँबाट उम्मेदवारी फिर्ता लिएर सहयोग गरिदिनु पर्यो भनेका थिए, तर आफू निकै अगाडि बढिसकेको भन्दै कुनै पनि हालतमा पछाडि हट्न नसक्ने जानकारी गराएर आफू चुनावी अभियानका लागि निस्किएको जगन्नाथको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको चितवन जिल्लाका निवर्तमान सभापति जितनारायण श्रेष्ठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विगतमा जस्तै काङ्ग्रेसलाई धोका नदिन आग्रह गरेका छन्। बिहिबार चितवनको भरतपुरमा आयोजित चुनावी सभामा बोल्दै उनले 5 वर्ष अघि गठबन्धन गरेर माओवादी नेत्री रेणु दाहाललाई जिताए पनि बाँकी प्रतिबद्धता 3 महिनामै भत्किएको गुनासो गरेका छन्। उनले अहिले फेरि गठबन्धन बनेको भन्दै पुनः त्यस्तै गल्ती नदोहोऱ्याउन आग्रह समेत गरेका छन्। नेता श्रेष्ठले आफ्नो पार्टीको सोझो सभापतिलाई ढाँट्ने काम नगर्न पनि अनुरोध गरेका छन्। हाम्रो पार्टीको सोझो सभापति जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, भोलिको दिनमा हिजो जस्तो ढाँट्ने धोका दिने काम नहोस्। उनले भने, 5 वर्ष अघि जे प्रतिबद्धता यहाँ भएको थियो 3 महिनापछि टुट्यो, अहिले पनि त्यस्तै नहोस्। निवर्तमान सभापति श्रेष्ठले काङ्ग्रेसले रेणु दाहाल लगायत सिङ्गो गठबन्धनले जित्ने भन्दै उम्मेदवारी फिर्ता लिन जगन्नाथ श्रेष्ठलाई आग्रह गरेका थिए, तर जगन्नाथ श्रेष्ठ भने आफ्नो अडानमा कायमै रहेका छन्। दर्शकबिन आउनुहोस् पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। जबरजस्ती करणीको अभियोगमा थुनामा रहेका अभिनेता तथा नायक पल शाहको मुद्दामा बिहिबार पनि सुनाइ हुन सकेको छैन। उच्च अदालत पोखरामा बिहिबार पेशी तोकिएको भए पनि अदालतले कृष्ण जोशीको मुद्दालाई पनि लगाउमा राखी हेर्ने आदेश मात्रै भएको छ। थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको आदेश विरुद्ध शाह रिट लिएर उच्च अदालत पोखरा पुगेका थिए। थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै रिट निवेदन लिएर उच्च अदालत पुगेका शाहको मुद्दामा यसअघि नै उच्च अदालत पोखराले दुवै जिल्लाको मुद्दालाई लगाउमा राख्न आदेश दिएको हो। तर यही बीचमा सरकारी वकिलले पल शाहका मतियारका रूपमा मुद्दा चलाइएको कृष्ण जोशीलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै पुनरावेदनको निवेदन लगेपछि उच्च अदालत पोखराका न्यायाधीशद्वय उज्जवल शुक्ल र श्रीधर कुमारी पुडा सैनीको संयुक्त इजलासमा सबै मुद्दालाई लगाउमै राख्ने आदेश दिएका हुन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध सुरुमा पल शाह उच्च अदालत पोखरा पुगेका थिए, तर नवलपुर जिल्ला अदालतले पनि पल शाहलाई थुनामै पठाउने आदेश दिएपछि शाह दुवै जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगेका थिए। उच्च अदालत पोखराले यसअघि नै दुवै जिल्लाबाट कैफियत प्रतिवेदन माग गरिसकेको थियो, तर एक साता अघि मात्रै सरकारी वकिल मतियार मानिएका कृष्ण जोशीलाई पनि थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने निवेदन लिएर उच्च अदालत पुगेको थियो। जिल्ला अदालत तनहुँले जोशीलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। कृष्ण जोशीको हकमा पनि सरकार पुनरावेदनको निवेदन लिएर उच्च अदालत गएपछि अब ती सबै मुद्दालाई लगाउमा राखी एकै स्थानमा सुनाइ गर्ने आदेश भएको हो। अब यी सबै मुद्दालाई लगाउमै राखी थुनछेक आदेशका सम्बन्धमा सुनाइ हुने भएको छ। निर्वाचनभन्दा पहिले उनी छुट्ने सम्भावना टरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकाले नेपाललाई दिने भनिएको झन्डै 80 अर्ब रुपियाँ अनुदान सहयोग पत्रमा हस्ताक्षर गरिएको छ। युएसएड र अर्थ मन्त्रालय बीच बिहिबार यस विषयमा हस्ताक्षर भएको हो। यसअघि पनि युएसएडले नेपालको विकासका लागि अनुदान दिँदै आएकोमा यसपालि रकम थप गरेर उपलब्ध गराउन लागेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट स्वीकृति भएसँगै युएसएड मार्फत अनुदान थप गर्ने घोषणा अमेरिकाले गरेको थियो। युएसएडले 659 मिलियन अमेरिकी डलर 79 अर्ब 71 करोड रुपियाँ अनुदान प्रस्ताव अमेरिकाले गरेको थियो। यस्तो प्रस्तावलाई चैत्र 30 को मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। यो रकम 5 वर्षको लागि हो। निकै कसरतपछि अनुदान रकम ल्याउन सफल भएको अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद कोइरालाले बताएका छन्। हाम्रो लामो समयको गृहकार्यपछि अनुदान स्वीकृत भएको छ। यो कार्यक्रम सन् 2022 देखि 2027 सम्म लागू हुनेछ। मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख कोइरालाले भने यसअघि युएसएडले आफू खुसी खर्च गर्दै आएको रकमको पारदर्शितामा प्रश्न उठेपछि यसपटक बजेटबाटै खर्च गर्न सकिने बनाइएको छ। कोइरालाका अनुसार आगामी वर्षको बजेटमा अनुदानमा उपलब्ध हुने रकमलाई समावेश गरिनेछ। विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायतका पूर्वाधारमा उक्त रकम खर्च गरिने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्ला प्रहरी कार्यालय कास्कीले एक महिलाको हत्या अभियोगमा बाबु छोरालाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका 18 खपौदी घर भई हाल वडा नम्बर 6 लेक साइड बस्दै आएका 36 वर्षीय सन्तोष जलारी र छोरा 18 वर्षीय साजन पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। खोटाङको दिप्रुङ चुई चुम्मा गाउँपालिका 1 घर भई पोखरा महानगरपालिका 5 मालेपाटनमा बस्दै आएकी 44 वर्षीय सेतीमाया अधिकारी गत वैशाख 6 गते पोखरा महानगरपालिका 6 स्थित फेवाताल किनारामा महिलाको शव फेला परेको थियो। अधिकारीको हत्यामा बाबु छोराको संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको र कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी तिवारीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी मोरङको सुन्दर हरेचा नगरपालिका 11 शुक्रबारेमा उम्मेद्वारको घर नजिकै बम भेटिएको सूचना अफवाह मात्रै भएको पुष्टि भएको छ। नेपाली सेनाको डिस्पोजल टोलीले गरेको अनुसन्धानमा भेटिएको वस्तु बम नभएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक मिश्रले जानकारी दिएका छन्। उनका अनुसार नेकपा एमालेबाट वडा सदस्यका उम्मेद्वार जीवनाथ ढकालको घर नजिकै मकैबारीमा टेपले बाँधेर राखेको र तार बाहिर निकालिएको अवस्थामा आज बिहान शङ्कास्पद वस्तु देखिएपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीका अनुसार उक्त वस्तु सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय बनाइसकेको छ। सेनाको टोलीले उक्त वस्तु तर्साउने उद्देश्यले राखिएका नक्कली बम भएको बताएको छ। कुकरभित्र नेकपा माओवादी क्रान्तिकारी पर्चा र ढुङ्गा भेटिएको डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। कुकरभित्र पर्चा र ढुङ्गा भेटिएको जानकारी दिँदै उनले भने, कसले राखेको हो, राख्ने मान्छेको खोजी कार्य भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आगामी स्थानीय तहको निर्वाचनमा मतदान केन्द्र तोकिने विद्यालय 3 दिन बन्द रहने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मतदान केन्द्र कायम भएका विद्यालयमा वैशाख 28 गतेदेखि 30 गतेसम्म बन्द रहने जानकारी दिएको छ। केन्द्रले बिहिबार सूचना जारी गरी 3 दिन उक्त विद्यालयमा वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था गर्न सबै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बन्द गर्न माग गरे अनुसार यो निर्णय लिएको विकास केन्द्रले जानकारी दिएको छ।